नमस्कार, म स्वतन्त्र पत्रकार टिआर सुमन। पाणिनी गाउँपालिकामा राष्ट्रपति रनिंगशिल्ड
निकै अनुभव बटुलेका खेलाडी भरत पुनमगर हामीसँग हुनुहुन्छ।
चलिरहेको छ र आज फाइनल हुँदैछ।
त्यसै गरी हाम्रो सहायक रेफ्रीको रूपमा हुनुहुन्छ दानबहादुर रोका, निकै अनुभवी खेलाडी।
फाइनलको क्रममा यति बेला सिद्ध मावि र शिवमदन मावि बिचको भलिबलतर्फको फाइनल गेम यहाँ भइरहेको छ र हेर्न सकिन्छ सेतो सेतो जर्सीमा शिवमदन छ भने यति बेला निलो जर्सीमा यति बेला सिद्ध मावि छ।
यति बेला हामी देख्न सक्छौँ खेल मैदानमा निकै चुस्त दुरुस्तका साथ खेलाडीहरू आफ्नो खेल प्रदर्शनीमा जुटिरहनु भएको छ।
यति बेला तपाईँ देख्न सकिन्छ पाणिनी गाउँपालिका शिक्षा शाखा प्रमुख यहाँनिर हुनुहुन्छ भने यहाँनिर
यहाँनिर सहायक रेफ्रीले आफ्नो पोजिसन चेक गर्दै हुनुहुन्छ।
टिम अफिसियल टिम रहेको छ, रेफरी रहनु भएको छ। हामी खास रिपोर्टमा हामी यहाँ जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ खेल मैदानमा चकी झकाउ छ।
सर्भिसमा शिवबदन महावी, दिएका छन् फलको सङ्केत। यहाँनिर पुनः खातामा एक अङ्क जोड्दै सिद्ध मावि खेलमा फर्किएको छ। एक अङ्कको बराबरी पहिलो सेटको खेल। यहाँनिर जर्सी नम्बर 7 का आसिम केसी बल पास गर्दै जर्सी नम्बर 6 रमेश उदय, निकै चलाकीपूर्ण खेल खेल्दै एक अङ्क जोड्न सफल सिद्ध मावि। अङ्क 3 सर्भिसमा सुनिल विश्वकर्मा, मौका बन्न सक्छ यहाँनिर शिवमदनको लागि मौका। निकै चलाकीपूर्ण खेल। जर्सी नम्बर 1 का समीर जीसी, यहाँनिर अति उत्कृष्ट ब्लकिङ। सेटमा 23 अङ्क। निकै मेहनत गर्नुपर्नेछ शिवमदनलाई, तर सम्भवतः हामी देख्न सक्छौँ, यो अनुमान लगाउन सक्छौँ पाँचौँ राष्ट्रपति रनिंगशिल्डको भलिबल यति बेला सिद्ध माविको नजिक नजिक पुगिसकेको छ। अन्तिम बल सम्भवतः अन्तिम हुन सक्छ। खेल सकिएको छ। सिद्ध माविले भलिबलमा आफ्नो गेममा स्वर्ण पदक जित्न सफल भएको छ।
दर्शकहरू, यति बेला पाणिनी गाउँपालिकाको दुर्गा पाटमा सञ्चालित राष्ट्रपति रनिङ सिल्डको यति बेला अङ्क तालिका हेर्ने हो भने 25-16मा यति बेला सिद्ध मावि पाणिनी गाउँपालिका वार्ड नम्बर 2ले विजय प्राप्त गरेको छ र यो यति बेला जर्सी बाई यो निलो ड्रेसमा टिमले चाहिँ विजय प्राप्त गरिसकेको छ।
सिद्ध माविका खेलाडीहरूलाई हार्दिक बधाई एवं शुभकामना। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल शिव मदनका खेलाडी साथीहरूलाई पनि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ हामी।
र वास्तवमै हेर्ने हो भने यति बेला रोचक रूपमा रहेको गेम हो भने पाणिनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख हुनुहुन्छ।
यति बेला भलिबलको गेम हामी यहाँनिर सकिएका छौँ। हामीले अब जसरी पनि गेम सकाउनु पर्ने भएकोले मैले पनि अब ढिला नगरिकन तपाईँहरूलाई एथलेटिक्सतर्फको खेलतर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
यो जित कसरी लिनुभयो तपाईँले? यो जितलाई कसरी लिनुभयो?
भलिबलतर्फ गेम भएको भलिबलतर्फको छात्र पुरुषतर्फको भलिबलमा फाइनलको गेममा चाहिँ सिद्ध माध्यमिक विद्यालय पाण्डेनी पोखरा चोकले चाहिँ जितेको छ।
एथलेटिक्सतर्फ दुवै टिमका टिम क्याप्टेन, सिद्ध माविको टिम क्याप्टेन रमेश, त्यसै गरी शिवमदन माविको टिम क्याप्टेन असिम केसी, तपाईँ हाम्रो सचिवालयमा आइदिनु होला।
यो वास्तवमा यो गेम खेलाडीहरूसँगै हुनुहुन्छ। यो खेललाई कसरी लिनुभयो तपाईँले? चाहिँ जित चाहिँ आउँछ कि जस्तै थियो कि थिएन? थिएन। तर यो जितलाई जसरी चाहिँ देख्न सकिन्छ 25-16को यस्तो फरकमा जाँदै गर्दा अन्तिममा कहाँ चुक्नुभयो के जस्तो लाग्ला अहिले?
अबको गेम एथलेटिक्सतर्फ तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु म।
तर खास समस्या कहाँ थियो? केही थियो समस्या त्यस्तो देख्नु भएको थियो खेलको बिचमा? तर वास्तवमै यसपटक चाहिँ 2 नम्बरमा लानु भएको छ, सिद्धमावीमा लानु भएको छ। यसले चाहिँ तपाईँको विद्यालयमा स्रोत र सामग्री कति थियो अथवा तपाईँले खेलाडीलाई हौसला चाहिँ कति दिनुभएको थियो?
ठिकै दिनुभएको थियो।
दर्शकहरू, वास्तवमै हेर्ने हो भने गेम रोचक बन्यो र पासा ठ्याक्कै पल्टिएको छ। तर चाहिँ त्यसले चाहिँ भनेको रूपले फरक लिएको छ। यहाँनिर हुनुहुन्छ वास्तवमै 2 नम्बर अडाले नै तपाईँको चाहिँ यो खेल लिएर गएको छ, यसलाई चाहिँ कसरी लिनुभएको?
मैले त आफ्नो वार्डलाई एकदम एकदम राम्रो तरिकाले खेलेँ। खेल्न त ऊ पनि राम्रो, शिवमदन पनि राम्रो खेलेको थियो। त्यही पनि अब पोखरा चोकबाट अब सिद्धबाजी राम्रो जित्यो।
वास्तवमै हेर्दा रोचक देखियो। हुन त वारको पार थियो 2 नम्बर या 7 नम्बर भन्नेमा, तर चाहिँ गयो आखिर 2 नम्बरमा। पाणिनी गाउँपालिका शिक्षा शाखा प्रमुख हुनुहुन्छ तेजबहादुर खनाल, त्यो खेललाई कसरी लिनुभएको?
खेल यो विद्यार्थीहरूको खेल अर्थात् खेलाडीहरूको खेल जसले खेल्दाखेरि दर्शकलाई आनन्द दिन्छ, एउटा खेल छ तर हेर्नेलाई आनन्द दिन्छ। त्यसै अनुसार पाँचौँ राष्ट्रपति रनिंगशिल्ड हामीले पाणिनी गाउँपालिका स्तरमा हिजो र आज सञ्चालन गऱ्यौँ। सोही अनुसार तपाईँले भर्खर मात्र भने जस्तै सिद्ध माध्यमिक विद्यालयले समग्रमा को नतिजा अझै निकाल्न बाँकी नै छ, अफिसियलबाट त्यो तयार हुँदैछ। तर पनि भलिबललाई हेर्ने भने छात्रतर्फको पुरुष भलिबल खेलमा सिद्ध माध्यमिक विद्यालयले शिवमदन माध्यमिक विद्यालयलाई सोझो सेटमा हराउँदै आज प्रथम हुन सफल भएको छ। सिद्ध माध्यमिक विद्यालय कक्षा 10सम्म सञ्चालित माध्यमिक विद्यालय हो, जसले एउटा राम्रा खेलाडी उत्पादन गरेको रहेछ। मलाई अत्यन्तै भाइहरूको गेम हेर्दाखेरि खुसी पनि लाग्यो र रमाइलो पनि लाग्यो।
खेलाडीहरू तपाईँहरू कति उत्साहित हुनुहुन्थ्यो, गेमहरू चाहिँ पक्कै जितिन्छ कि छैन भन्ने? भलिबल खेल अत्यन्तै रोचक देखिएको छ। छात्रतर्फ सिद्धले भलिबल आफ्नो हातमा लिएको छ भने छात्रतर्फ हरिहरले आफ्नो हातमा भलिबल लगेको छ र वास्तवमै हेर्ने हो भने यसपटकको गेम र यसपटकको भलिबल पोखरा थोकमा लानुमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ पाटो देखिन्छ। लगातार रिपोर्ट जाने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर बनाउन चाहन्छु। क्यामेरामा अर्थ कुमार चौधरीको साथ पिआर सुमन, Arghakhanchi.com, Durgaphan, Arghakhanchi.